मणिको मूल्य बुझ्न सक्यौँ भने सम्पन्न हुन्छौँ, धनाढ्य हुन्छौँ। मणिको मूल्यलाई यदि हामीले बुझ्न जान्न सक्यौँ भने फेरि भिखारी भएर हिँड्नु पर्दैन। मणिको मूल्य बुझ्न सकेनौँ भने भिखारी हुनुपर्छ, दुःख कष्ट सहनु पर्छ। भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त क्षेत्रमा मानव शरीर भनेको एउटा अनौठो रत्न हो, मणि हो। सामान्य प्राणीहरूले जसरी आफ्नो आयुलाई क्षेपण गरेका हुन्छन् त्यस्तै प्रकारले आयु क्षेपण गर्ने अधिकार छैन है, ख्याल गर्नुहोला, चाहे बालक युवा वृद्ध। हुन त हाम्रो समाजमा 70-80 वर्ष काटेपछि राम नाम मन्त्रको जप, मन्दिरमा धाउने, 75-80 वर्ष उपरान्त लागेको फोहोरो कुप्री परेको नसक्ने, तान्न नसक्ने, श्वास प्रश्वासको गति कमजोर भएको अवस्थामा बल्ल परमात्माको चिन्तन भजन कीर्तन गर्नुपर्छ। अहिले त हट्टाकट्टा शरीर छ, दाँत बलिया छन्, शरीर तन्दुरुस्ती छ। यो अवस्था भोग विलास गर्ने अवस्था हो, खाने लाउने हिँड्ने डुल्ने हाँस्ने उफ्रिने। ख्याल गर्नुहोला, कालको ठेगाना छैन, आयुको ठेगाना छैन। आयो ट्याप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन थियो। 50 वर्षसम्म रहन्छ, 60 70 80 वर्षसम्म रहन्छ, बाँचिन्छ, कुशलपूर्वक रहन्छ, बसिन्छ, यस्तै व्यवहार चलिरहन्छन्, त्यो निश्चितता छ। होला, आयुले साथ देला, राम्रो कुरा हो, तर निश्चितता छैन। बहिः सरसी निश्वासे विश्वासकः प्रवर्तते, बाहिर गएको श्वास फेरि फर्केर भित्र आउला, कसैले यहाँ निश्चितता गरिदिन सक्दैन, कसैले ठेक्का लिँदैन। बहिः सरसी निश्वासे, प्राणको गति बाहिर गयो, बाहिर गएको प्राण फेरि पनि भित्र फर्केर आउँछ, निश्चित छैन। बजार गएको व्यक्ति फर्केर आउँछ, निश्चित छैन। सुतेको व्यक्ति कुशलपूर्वक बिहान उठ्छ, निश्चित छैन। थालमा भोजन दाल भात तयारी गरेर खान तयारी भएको छ, पुरै खान पाउँछ कि पाउँदैन त्यो पनि निश्चित छैन, ख्याल गर्नु होला, त्यो पनि निश्चित छैन। हाम्रो जीवन नै अनिश्चितको एउटा पर्दाभित्र बाँचिराखेको छ, तर बाँचिएको छ। आँखा बन्द गरेर विचार गर्ने विषय हो। पशु पक्षी कीट पतङ्ग जलचर स्थलचर नभचरले जसरी आफ्नो आयुलाई क्षेपण गरिदिन्छन् त्यसरी आयुलाई क्षेपण गर्ने मनुष्यको शरीर होइन, यो त रत्न हो, मणि हो। यसको मूल्य बुझ्नुपर्छ। ऋषि मुनि महर्षिहरूले मूल्य बुझे, भगवान तुल्य भए। परोपकाराय सताम विभूतय, परोपकारका लागि समर्पित भए। आफूभित्र रहेको आत्मा सर्वत्र देखे, दोष दृष्टिले दोष बुद्धिले कहिल्यै पनि हेरेनन्, भगवत दृष्टिले हेरे, आत्मदृष्टिले हेरे। तिनका शत्रु र मित्र कोही पनि भएनन्, भगवान जस्तै भएर उनीहरू बाँचे रहे। ऋषि मुनि महर्षिहरू ऋषि मुनि किन भए भन्दा उनले जीवनको मूल्य बुझे, मनुष्यको शरीरको मूल्य बुझे, जिउराको मूल्य बुझे, श्वास प्रश्वासको मूल्य बुझे, मन बुद्धि चित्त अहंकारको मूल्य बुझे, पाँच ज्ञानेन्द्रियको मूल्य बुझे, कर्मेन्द्रियको मूल्य बुझे, पाउदेखि लिएर शिर, शिरदेखि लिएर पाउसम्मको शरीरको मूल्य बुझे। यो रत्न रहेछ है मोक्षको लागि, प्रभु प्राप्तिको लागि यो शरीर त रत्न रहेछ, विशेष प्रकारको साधन रहेछ भनेर सदुपयोग गरे।
दुरुपयोग गरेर। तपाईहरूले भागवत सुन्दै हुनुहुन्छ। भागवतभित्र रहेका पात्रको दृष्टान्त हेर्नुहोस् त। आज श्रीमद् भागवत पितृतार्ने मात्रै ग्रन्थको रूपमा उभिएको छ। हाम्रो समाजमा भागवत स्वाध्यायको रूपले अगाडि आएन। सत्यम परम धीमहीको अर्थ घटेन। मङ्गलाचरण श्लोकमा सत्यम परम धीमहि हर गृहस्थले विचार गर्नुपर्छ। विशेष गरेर तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ। श्रीमद् भागवतलाई पितृ तार्ने ग्रन्थको रूपमा मात्र लिने होइन, आफूलाई पनि तार्नेको रूपमा लिने ग्रन्थ हो। यो सुन्ने ग्रन्थ हो, बुझ्ने ग्रन्थ। तृतीय स्कन्ध भागवतमा जाँदै गर्दा छोराको रूपमा अवतरित कपिल महर्षिले आफ्नी आमालाई दिव्य ज्ञान दिएर तारिदिनु भयो। अब मोह छैन। अहो बत बत सो पचतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम। पुत्रको रूपमा साक्षात परमात्मा आउनुभएछ। भगवान मलाई तार दिनुभयो। देहाभिमान थियो, देहाभिमान गलित भएर गयो। अब अज्ञान छ। म ब्राह्मण क्षत्रिय वैश्य शूद्र म स्त्री म पुरुष, यो शरीरलाई लिएर गरिएको विभाजन हो, आत्मालाई लिएर भगवानलाई लिएर गरिएको होइन भन्ने कुरा बुझ्न सक्नेले बुझ्नु होला। एउटा शरीर छ, भित्र शरीरी आत्मा छ। शरीरी आत्मालाई, शरीरी भित्रको परमात्मालाई लिएर यो भेद विभेद केही पनि होइन। केवल शरीरलाई लिएर यो ब्रह्मचारी, यो गृहस्थ, यो वानप्रस्थ, यो सन्यास, स्त्री, यी पुरुष, यसदेखि यता आउने, यसदेखि उता नजाने मर्यादाको क्रम, यो क्रमलाई भङ्ग गर्नु हुँदैन। यो सारा विधि शिष्टाचार जति तपाईँ हाम्रो यो खोक्रो बोक्रो पाञ्चभौतिक शरीरलाई लिएर हो, ख्याल गर्नुहोला, चैतन्य आत्मालाई लिएर होइन। चैतन्य आत्मा त शुद्ध बुद्ध मुक्त सतचित आनन्द लक्षणले युक्त भएको छ। हो, त्यसको हो हामीले चिन्तन गर्नु पर्यो। त्यसको चिन्तन गऱ्यौँ भने हामी पनि तर्छौँ, पितृलाई पनि तार्छौँ। यद्यपि राम्रो हो, पितृहरूको उद्धार गर्नुपर्छ। साक्षात भगवान श्रीकृष्णको अपर मूर्ति, अपर ग्रन्थ भागवत हो। यी ग्रन्थभित्र रहेका जति श्लोकहरू छन् ती वेदका कण्डिका हुन्। प्रत्येक श्लोक श्रवण गर्दा पितृहरूलाई तर्पण पिण्ड दिएको, पिण्ड तर्पण पानी दिएको फल मिल्छ, यही बताउँछ। धुन्धुकारी पनि पितृ भयो कि भनेको प्रेतात्मा भएको रहेछ। प्रेतात्मालाई तार्नको लागि गोकर्णले भागवत लगाइदियो। महात्म्यमा सुन्नुभयो त, ज्वलन्त दृष्टान्त छ, उदाहरण छ। मोक्ष गति प्रदान गर्नको लागि तयार भएको, समर्थ भएको भागवतले अशुभ गतिमा गएका पितृहरूलाई शुभ गतिमा पुर्याइदिन्छ भन्नु त कोही आश्चर्य नै भएन। सन्ततिहरूले गर्नुपर्छ, राम्रो कुरा। श्रीमद् भागवत भित्र रहेका पात्रको विषयमा विचार गर्नुहोस्। स्वयम्भू मनु महाराज, जसद्वारा मानवीय सृष्टिको प्रारम्भ हुन्छ, जसबाट पाँच प्रकारका सन्तान जन्मिन्छन्, आकुति, प्रसूति, देवहूति, उत्तनपाद र प्रियव्रत, दुई पुत्र। तपाईँ जस्तै गृहस्थ मनु महाराज। आज हामी गृहस्थ हौँ, जे गरे पनि हुन्छ, भोजन बिगारे पनि हुन्छ, जहाँ गए नि हुन्छ, जे बोले पनि हुन्छ, पाप लाग्दैन, गृहस्थ बिल्कुल भन्न पाइँदैन। ख्याल गर्नुहोला। शास्त्रले लाठी लिएर बसेको छ। यद्यपि बाहिरको व्यक्तिले जस्तो लाठी लिएर अहिले त बस्दैन, परिणाममा लाठी लिएर बसेको हुन्छ। यो विधि, यो निषेध, मान्छे तिमीले यो गर, यो नगर।
निषेधाज्ञा जारी गरेको छ शास्त्रले। मानव हौ तिमी, गाई भैँसी गोरु गधा जस्ता होइन, छेपारो गणौलो जस्तो तिमी होइनौ, तिमी त मानव हौ, मानव। भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यव्रतान्तर्गत हिमवत पर्वतैक देशे, यस्ता देशमा तिम्रो जन्म भएको छ। ऋषिमुनि महर्षिहरूले भगवानले पनि अवतार धारण गर्न रुचाएको देशमा तिम्रो जन्म भएको छ। मानव हौ, खबदार तिमीले गल्ती गर्न पाउँदैन।